ती सहयोगी मनसम्म पुगोस्, ती कतारमा ड्युटी गर्ने नेपालीसम्म पुगोस्, Saudi, Qatar, Dubai, Malaysia, America जुनै देशमा आफ्नो ड्युटीमा खटिएका नेपालीको फेसबुक र युट्युबसम्म पुगोस् यो भिडियो। उहाँहरूले गरेको सहयोग अहिले समिर भाइको लागि यति रकम सङ्कलन भएछ र उपचारको प्रक्रिया यतातिर लागेछ भनेर उहाँहरूले आफ्नै ड्युटी टाइममा ब्रेकमा यो भिडियो हेर्नुहोला, किनभने समिर भाइको लागि तपाईँले गरेको सहयोग तपाईँको चासो हुन्छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। करिब 50 दिन अगाडि मैले हस्पिटलमा एकजना भाइ जो झापाका भाइ दुवै मृगौला समस्याबाट ग्रसित हुनुहुन्थ्यो, पैसाको अभावमा उहाँको उपचार पनि एकदमै दुःखद अवस्थामा थियो। बुवा विदेशमा हुनुहुन्थ्यो, आमाले छोडेर जानुभएको थियो। यस्ता भिडियोहरू अहिले पछिल्लो समय तातो खबर हेर्ने दर्शकहरूलाई मैले धेरै फेसबुकमा पनि लाइभ गरेँ। उहाँको नाम हो समिर तामाङ। समिर तामाङ भाइको हामीले हरेक चोटि चाहिँ फेसबुकमा के कति रकम सङ्कलन भयो भन्दा पनि कसले सहयोग गर्नुभयो उहाँहरूको नाम चाहिँ सदाभ प्रस्तुत गऱ्यौँ। तर उपचारको क्रम के कस्तो छ, के कति रकम सङ्कलन भयो हो, आजको भिडियोमा चाहिँ हामीले विशेष तरिकाले यो भिडियो बनाउनेछौँ। यो भिडियो धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्, धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुहोला। यो नेपाली इतिहासमा एउटा उदाहरणीय काम भएको छ। समिर भाइ जो दुवै मृगौलाबाट पीडित हुनुहुन्थ्यो, उहाँको लागि सहयोगी मन नेपालका 77 जिल्लादेखि लिएर विदेशमा रहनुहुने नेपाली जो मेरो फेसबुक वाल भाग्य न्यौपानेसँग जोडिनु भएर तातो खबर हेर्ने दर्शकहरूलाई म सल्युट गर्न चाहन्छु। तपाईँ विदेशमा बसेर समिर भाइको लागि जुनै देशमा पनि समिरको लागि अभियान चल्यो र समिर भाइ बचाउनुपर्छ भनेर सबै नेपाली एकजुट हुनुभयो र समिरको लागि एकदमै ठुलो रकम सङ्कलन भएको छ, जुन रकम चाहिँ 77 लाख नेपाली रुपैयाँ 77 लाख नेपाली रुपैयाँभन्दा माथि सङ्कलन भएको छ। मसँग सबै फाइल छ। यहाँहरूले सहयोग गर्नुभएको एमाउन्ट चाहिँ समिर तामाङको फुपू, समिर तामाङको फुपा र समिर तामाङको बुवा पनि यही अभियान चलिसकेपछि विदेशबाट आउनुभएको छ। मसँग सबै हुनुहुन्छ। आजको भिडियो एकदमै स्पेसल छ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। कतिपय कुराहरू बजारमा चाहिँ हराएका कुरा आउँछन्, भेटिएका कुरा आउँदैनन्। आजको भिडियो यस कारणले पनि छ कि समिर तामाङ भाइलाई चाहिँ रकम सङ्कलन यति उठ्यो, अब समिरलाई पुग्छ होला, योबाट के कति रकम समिरलाई उपचारमा खर्च लाग्छ, बाँकी उब्रिएको पैसाले समिर तामाङले अन्य जो समिर जस्ता पीडित उपचारमा रोकिएर पैसाको अभावमा छटपटाउनुभएका नेपालीलाई समिर निको भइसकेपछि उब्रिएको पैसा पनि अन्यलाई दिनुहुनेछ। यो एकदमै उदाहरणीय काम बन्नेछ। तातो खबर हेर्ने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो सहयोगी मनसम्म पुर्याइदिनु होला, किनकि जसले समिरलाई बचाउनु भयो ती व्यक्तिहरूसम्म पुर्याइदिनु होला। समिर भाइको हस्पिटलको रिपोर्ट के कस्तो छ, यसै सेरोफेरोमा सम्पूर्ण भिडियोहरू छ। मसँग धेरै फाइल छ। यहाँनिर हजारौँ नेपाली जो विदेशमा रहनुभएका नेपालीले पठाउनु भएको सम्पूर्ण फाइलहरू छ। समिर भाइलाई सहयोग गर्नका लागि यति उदाहरणीय रूपमा भएको छ। साना बच्चादेखि वृद्धसम्म जो वृद्धा भत्ताबाट उठेको पैसा, जो युकेमा रहनुहुने उमेरको हिसाबले भन्ने हाम्रा हजुरआमाका उमेरकाहरूले पनि समिरलाई नाति जस्तोलाई बचाउनुपर्छ भनेर टिस्टा राईको समूहले उहाँको अभियन्तामा युकेबाट 1 लाखभन्दा धेरै रकम सङ्कलन उहाँले पठाउनु भएको छ। समिर राई टिस्टा राई नै हो नि?
टिस्टा राई 1,04,300।
हुन्छ। समिर तामाङको लागि रकम सङ्कलन गर्न बच्चादेखि लिएर वृद्धसम्म जो वृद्धा भत्ता खाने युकेबाट टिस्टा राई जो हामीले उमेरको हिसाबले उहाँहरूलाई हजुरआमा बोजू भन्नेहरूले पनि समिरलाई बचाउनुपर्छ भनेर उहाँहरूले 1 लाखभन्दा धेरै रकम पठाउनु भएको छ। यस अर्थमा विश्वभरि छरिनुभएका नेपालीहरू समिरलाई बचाउनुपर्छ भनेर कम्पनीमा काम गर्ने जसको गोजीमा पैसा नभए पनि मागी मागी यो भाइलाई बचाउनुपर्छ भनेर पठाउनु भएको छ। यहाँहरूको नाम यो डायरीभित्र छ। यो डायरी, यो खाता चाहिँ समिर बचाउनको लागि लेखिएको खाता छ। यहाँहरूको नाम आज मैले हजारौँ नेपालीको यो लाइभमा भन्न सक्दिनँ होला। समिरको अब उपचार प्रक्रिया के कति जानेछ, समिरको रकम के कति लाग्नेछ, समिरलाई रकम लागेर उब्रेको पैसा कसलाई वितरण गर्नुहुनेछ, के कति उब्रिन्छ, त्यसकारणले सहयोगी मनहरूको नाम सबैको नाम यही डायरीभित्र समिरको फुपूले, समिरको फुपाले, समिरको बुवाले र कति त समिर आफैले पनि टिप्नु भएको छ। एकदमै पारदर्शी लाग्यो। मैले उहाँहरूलाई भनेर भनेको थिएँ, म अब काठमाडौँभन्दा बाहिर थिएँ, काठमाडौँ आइसकेपछि समिर तामाङको लागि चाहिँ 77 लाख उठिसकेपछि चाहिँ अब अभियानलाई रोकेर उपचारको पद्धतितिर जानुपर्छ, डाक्टरलाई लगेर देखाउनुपर्छ भन्दा उहाँहरूले पुरै ब्याङ्क डिटेल लिएर आउनुभएको छ। ब्याङ्कमा जम्मा गरेको पैसा जुन 77 लाखको लिस्ट चाहिँ मलाई ल्याएर दिनुभयो, एकदमै खुसी लाग्यो, किनभने पारदर्शिक रूपमा गर्नुभएको थियो। समिर तामाङको बुवाले भन्नुभयो, मेरो छोरा बाँचे, मैले उब्रिएको पैसा सबैलाई अरू दुखीलाई मैले सहयोग गर्नेछु, समीरले सहयोग गर्नेछ। फुपू फुपाले एकदमै ठुलो काम गर्नुभएको छ। लगायत धेरै नेपाली मिडिया, धेरै जो चाहिँ यो काममा समीरको काममा तातो खबरले बनाएको भिडियोमा ओरिजिनल खबर जो चाहिँ तपाईँ गणेश भट्टराईले पनि यसमा धेरै मलाई सुरुदेखि नै भिडियो बनाउन सहयोग गरिदिनु भएको थियो। त्यस पछाडि धेरै सहयोगी मन र अभियान चलाउने अभियन्ताहरूलाई म आभारदेखि नै धन्यवाद दिन चाहन्छु। म विशेष रूपमा चाहिँ उहाँहरूसँग अलिकति कुरा गर्छु, अबका दिनमा समीरको प्रक्रिया के कस्तो हुनेछ, सहयोगी मनले दिएको रकम सही सदुपयोग गर्न तपाईँहरू के के तरिकाले अपनाउनुहुनेछ। आशा छ यो भिडियोबाट पनि तपाईँहरू सम्पूर्ण नेपालीलाई समीरको उपचारको क्रमहरू अन्य भिडियो मैले प्रस्तुत गर्नेछु। आजको भिडियोको मेन चाहिँ यो कारणले मैले यो गरिरहेको छु कि समिर भाइलाई 77 लाख उठिसकेको छ, अब समिर भाइको लागि रकम पुगेको छ। समिर भाइ जस्ता अन्य दुखी जो चाहिँ पैसाको अभावमा हस्पिटलको बेडमा जीवन र मृत्युको बिचमा उहाँहरू बाँच्न खोजिराख्नु भएको छ, अब त्यस्तालाई सहयोग गर्नुहोला। झापाका जो इलामका समिर तामाङको लागि त यहाँहरूले ठुलो गुण लाउनु भएको छ, ठुलो धर्म गर्नुभएको छ। अब अरू समिर जस्तालाई सहयोग गरिदिनु होला। भाइको लागि तपाईँहरूको सहयोग कहिले पनि भुल्ने छैन, तातो खबरले कहिले भुल्ने छैन, सम्पूर्ण नेपालीहरूले तपाईँले दिएको सहयोग कहिले पनि भुल्नुहुने छैन। त्यस कारणले पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वदेश विदेश कुन देशबाट तपाईँहरूले के कति रूपमा समिर तामाङलाई सहयोग गर्नुभएको छ आफ्नो विचार कमेन्टमा गरिदिनु होला। तातो खबर हेर्ने दर्शकहरूलाई म भाग्य नेउपाने फेसबुकमा पनि समिर भाइको धेरै अपडेट दिइरहेको छु। म त्यहाँसँग मसँग जोडेर फेसबुकमा तपाईँले पनि त्यहाँ अपडेट लिन सक्नुहुनेछ। म सुरुवातमा समीरसँगै अलिकति कुरा गर्छु, बाँकी कुराकानी धेरै नै छन् आज, किनभने समीरको लागि तपाईँ चिन्नुहुन्छ भने यो भिडियो पुरा हेरिदिनु होला। उहाँको बुवा पनि विदेशबाट आउनुभएको छ, उहाँलाई पनि नेपाल आउन रोकिएको थियो। पछि गएर फेसबुक लाइभको माध्यमबाट यहाँहरूकै सहयोगको कारणले समीरको बुवा पनि नेपाल आउनुभएको छ। फुपू विमला तामाङ फुपाले त एकदमै ठुलो धर्म कमाउनु भएको छ, किनभने आफ्नो भदोलाई बचाउनको लागि सानी छोरीलाई छोडेर फुपू काठमाडौँ आउनुभएको कुरा त मैले विभिन्न लाइभमा प्रस्तुत गरेको छु। साथै यति भनिरहँदाखेरि विभिन्न अभियन्ताहरूको नाम आएन, विभिन्न मिडियाकर्मीको नाम आएन भनेर गुनासो नमानिदिनु होला। मैले आज यहाँहरू सबैलाई सम्झिन चाहन्छु, किनकि मैले गरेको सुरुवात गरेको काममा यहाँहरूले दिएको साथ सपोर्ट आगामी दिनमा पनि यसरी नै रहोस्। तपाईँहरूले गरेको काममा मेरो तर्फबाट पनि हुने सपोर्ट आगामी दिनमा यसरी नै हुनेछ। यहाँहरूलाई यहीँबाट म नमन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामी मिडियाकर्मीले यसरी नै नेपालमा जो चाहिँ पछिल्लो समय सोसल मिडिया र अनलाइन मिडियाले केही पनि काम गर्दैन भन्नेहरूको लागि एउटा समिर तामाङ भाइको लागि 78 लाख रुपियाँ 77 लाख रुपियाँ उठेको चाहिँ एउटा उदाहरणीय छ। यो एकदमै ठुलो एमाउन्ट हो। समिर भाइ चाँडै उपचार भएर निको होस्, हाम्रो पनि यही कामना छ। अब अन्य समिर जस्तोलाई सहयोग गर्नुपर्छ, तपाईँहरू पनि विदेशमा भएर यो सोचिदिनु होला। म अलिकति सुरुमा समिर भाइलाई नै सोध्छु, के छ बाबु स्वास्थ्य अवस्था अहिले?
नमस्ते। अहिले चाहिँ स्वास्थ्य अवस्था पहिलाको भन्दा अलिक राम्रो भइरहेछ।
अलिक राम्रो भएको छ है।
हजुर।
मैले सुरु दिन कति दिन अगाडि हस्पिटलमा तपाईँसँग भेटेको थिएँ होला? 50 दिन जति भयो होला है।
हजुर, त्योभन्दा धेरै भएको थियो होला, लगभग लगभग एक वर्षै हुन आँटेको थियो।
होइन, मैले र तपाईँ र मेरो भेटघाट चाहिँ क्या हस्पिटलमा
ए भेटघाट त नि छिटो भएको थियो, फोन गर्ने बित्तिकै 2-3 दिनमै भेट भएको थियो।
भेट भएको थियो। समिर तामाङलाई मैले हस्पिटलमा गएर भिडियो बनाएपछि भाइको लागि सहयोग उठेको थियो। यहाँहरूलाई धन्यवाद भन्छु। समिर आफैले भनिदिनु पर्यो।
अभियान पनि बन्द हुँदैछ।
हजुर,
हजुरहरूले हजुर बन्द गर्ने।
बन्द गर्ने।
अब हजुरहरूले सहयोग गरिदिनु नभएको भए म अहिले यस्तो अवस्थामा पुग्थिनँ होला। हजुरहरूले सहयोग गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले नै सहयोग नगरिदिनु भएको भए म अहिले यो ठाउँमा आइपुग्थिनँ होला। हाम्रो भाग्य न्यौपाने सर लगायत अर्जुनल खबरको
गणेश भट्टराई।
हजुर उहाँहरू नभइदिएको भए म यतिखेर यहाँ आइपुग्थिनँ होला।
म अलिकति भन्न चाहन्छु आजको यो भिडियो जो जसरी हामीले पहिले समीरलाई बचाउनुपर्छ भनेर जति धेरै नेपालीले, हजारौँ नेपालीले सेयर गर्नुभयो र लाखौँ नेपालीले ती भिडियो हेर्नुभयो, आज यो खुसीको खबर केही कथम कदापि खुसी हो। समीरको पूर्ण निको भएपछि हाम्रो मुस्कान छाउनेछ भने अहिले भने समीरको केही मलमपट्टि भन्ने भएको छ। यो भिडियो पनि ती सहयोगी मनसम्म पुगोस्, ती कतारमा ड्युटी गर्ने नेपालीसम्म।
पुगोस्। साउदी, कतार, दुबई, मलेसिया, अमेरिका जुनै देशमा आफ्नो ड्युटीमा खटिएका नेपालीको फेसबुक र युट्युबसम्म पुगोस् यो भिडियो। उहाँहरूले गरेको सहयोग अहिले समीर भाइको लागि यति रकम सङ्कलन भएछ र उपचारको प्रक्रिया यतातिर लागेछ भनेर उहाँहरूले आफ्नै ड्युटी टाइममा ब्रेकमा यो भिडियो हेर्नुहोला। किनभने समीर भाइको लागि तपाईँले गरेको सहयोग तपाईँको चासो हुन्छ, किनकि त्यो भाइलाई हामीले यसरी कम्पनीमा खाइ नखाई थोरै रकम दिएको थियौँ। ती रकम अहिले के कति सदुपयोग भयो कि कतै दुरुपयोग पो भयो कि कतिमा शङ्का पनि हुन्छ। कतिपय बेलामा यस्तो नेगेटिभ न्युजहरू आएको कारणले पनि उहाँहरूलाई चाहिँ हामीले दुःखले सहयोग गरेर सानो भाइ बचाउन पठाएको थियौँ, यस्तो यस्तो पो भयो कि भन्ने लाग्ला। एकदमै पारदर्शिक रूपमा फुपू फुपाले राखेको यो रिपोर्ट देख्दाखेरि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँले पठाएको रकमको सम्पूर्ण 77,28,000 रुपियाँ चाहिँ समीर भाइको लागि सम्पूर्ण टिपोट गर्नुभएको रहेछ। भोलि तपाईँ नेपालमा आएर समीरलाई भेट्न सक्नुहुनेछ। त्यो बेलामा मैले के कति सहयोग गरेको रहेछु भनेर फुपू फुपाहरूलाई यो भिडियोलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले यो लिस्टबाट तपाईँको नाम छुट्याइदिनु हुनेछ। कोही कोहीको छुटेमा क्षमा प्रार्थी छु, किनकि उहाँहरूले पनि यस्तो कारोबारहरू गर्नुभएको थिएन। एकैचोटि आफ्नो परिवारमा यस्तो घटना घटेपछि, यस्तो कन्डिसन आइसकेपछि चाहिँ उहाँहरूले सकेसम्म एकदमै पारदर्शी गर्नुभएको छ, किनकि उहाँहरूले म आइपुग्दाखेरि ब्याङ्क डिटेलदेखि लिएर यो सम्पूर्ण देखाउनु भएको छ। एकदमै खुसी पनि लागेको छ यो कुरा देख्दाखेरि, किनभने हामीले बनाएको भिडियोको अनुसारमा तपाईँले सहयोग गरिदिनु भयो। अब सही ठाउँमा यो सहयोग हुन्छ कि हुँदैन कहिलेकाहीँ हामीलाई पनि डर लाग्छ, किनभने दुरुपयोग भइदियो भने अन्य भिडियो बनाउँदाखेरि सहयोगी दाताहरूलाई यसप्रतिको नकारात्मक सोच जानेछ। तर समीर तामाङप्रतिको सदुपयोग भने एकदमै पारदर्शिक छ। म आउने बित्तिकै उहाँहरूले ब्याङ्कमा गएर यो डिटेल झिकेर ल्याउनु भएको रहेछ। 77,28,949 रुपियाँ एमाउन्ट चाहिँ समीरलाई सहयोगी गर्ने जो 77 जिल्लामा रहनुभएका नेपालीहरूप्रति उहाँहरूले धन्यवाद दिनुभएको छ। साथै आज यो भिडियो हामीले जब तातो खबरमा हाल्नेछौँ, ओरिजिनल खबरमा हाल्नेछौँ, भाग्य न्यौपानेमा र गणेश भट्टराईमा यो भिडियोलाई चाहिँ पब्लिस गर्नेछौँ। त्यस पछाडिका रकमहरू भने उहाँहरूले लिनुहुने छैन। समीर भाइको लागि 77,28,000 रुपियाँ आइसक्दाखेरि उहाँहरूलाई यो रकम पनि पुगिसकेको अनुमान अस्ति नै मलाई भन्नुभएको थियो, म भ्याली बाहिर थिएँ। अब जे जति रकममा उपचारमा यो सानो भाइलाई लाग्छ त्यस पछाडिको कन्डिसनमा उब्रिएको पैसा भने तपाईँकै गाउँठाउँ र नेपालमा रहेका दुखी नेपाली जो चाहिँ हस्पिटलमा हुनुहुन्छ यो उहाँहरूले दिनुहुनेछ। एकदमै खुसीको कुरा हो, यो एकदमै राम्रो कुरा हो, एकदमै उदाहरणीय कुरा हो। उहाँहरूको लागि पैसाभन्दा ठुलो छोरा बाँचिदिए हुन्थ्यो, मेरो छोरा बाँच्यो भने म त जवानै छु, मैले त कमाउन सक्छु भनेर समीरको बुवाले भन्नुभएको छ। यो उहाँहरूको लागि एकदमै राम्रो कुरा हो। समीरलाई केही पनि हुने छैन, किनकि सबै लाखौँ नेपालीले समीरको लागि प्रार्थना गर्नुभएको छ, सहयोग गर्नुभएको छ। भोलिका दिनमा समीरले राम्रा राम्रा गीत ल्याएर बजारमा तपाईँहरू सामु सुनाउनेछ र धेरै दुखी गरिबलाई सहयोग गर्नेछ। किनकि मलाई पनि त्यस्तो लाग्छ, एकदमै भाग्यमानी छ जस्तो लाग्छ समीर भाइ, किनकि जति अप्ठ्यारो मान्छेको जीवनमा परे पनि सहजता र यसरी धेरैले साथ सपोर्ट गरिदिएपछि भोलिका दिनहरूमा ढोका खुल्दै जान्छन्। राम्रा राम्रा गीतहरू र राम्रो रोकिएको पढाइलाई राम्रो तरिकाले अगाडि बढाएर भोलि एउटा राम्रो ठाउँमा पुगोस् भन्ने मेरो पनि चाहना छ। समीरको मम्मीले छोडेर गए पनि अब धेरै मम्मी पाएको छ समीरले। अहिले विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने धेरै आमा कमाएको छ, धेरैको छोरा बनेको छ समीर। तपाईँहरूले गरेको सहयोगको कारणले आज समीर यो स्थानमा आएको छ। यस पछाडि म अलिकति बोल्न चाहन्छु समीरको बुबासँग, फुपू फुपासँग पनि कुरा गर्ने गर्छु। विमला तामाङ धेरै सहयोगी मनलाई थाहा छ होला, उहाँ पनि छेउमा बस्नुभएको छ। नमस्कार। अब धेरै त सुरुवातमा दर्शकलाई नमस्कार भन्नु पर्यो है त।
हजुर, सबैलाई नमस्कार।
जस्तै विदेशमा तपाईँ त छोराको उपचार यहाँ बिजोग अवस्थामा छोरा हुँदा पनि नेपाल आउन पाउनु भएको थिएन है, बिचमा गएर एउटा सानो फेसबुक लाइभको कारणले तपाईँ आउनुभयो। आइसकेपछि सहयोगी मनहरूले पनि तपाईँलाई धेरै धन्यवाद दिनुभयो, किनकि छोराको लागि उपचार गर्न तपाईँ स्वयं पनि नेपालमा आउनुभएको छ। सुरुमा चाहिँ जो 77,28,000 उठाउने सहयोगी मनहरूलाई तपाईँले धन्यवाद दिनु पर्यो है त।
हजुर, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद त म तपाईँलाई नै भन्छु होइन।
हजुर
अनि वास्तवमा कस्तो भइरहेको थियो भने म साउदीमै हुँदाखेरि मेरो छोरा 81 सुन्निएर आयो भन्दाखेरि म इमर्जेन्सी छुट्टीमा आएको थिएँ होइन।
हजुर,
इमर्जेन्सी छुट्टीमा आउँदाखेरि मैले कमाएको र सकेर पनि अरू ऋण लाग्दा पनि मैले यहाँ बस्ने र राम्रो छोरालाई बिरामी अवस्थामा छोडेर जाने इच्छा त कुनै बाउको पनि हुँदैन।
हुँदैन।
त्यसैमाथि मम्मी पनि थिएन होइन।
हजुर हजुर
मैले यहीँ बसेर उपचार गरौँला भन्ने सोच्दा सोच्दै पनि मलाई यहाँको ऋणहरूले च्याप्यो।
यहाँको साहुहरूले मलाई सहयोग गर्ने ठाउँमा उल्टै मलाई साहुहरूले च्यापिसकेपछि म बाध्यताले हिँड्नु पऱ्यो होइन।
हजुर
बाध्यताले हिँड्नु परिसकेपछि अब छोराको के होला कसो होला भनेर मैले मेरो बहिनी कान्छी बहिनीलाई जिम्मा लगाएर हिँडेँ होइन। के कस्तो आउँछ यो अब म कमाएर पठाउँछु, मलाई यहाँबाट सहयोग गर्ने मान्छे कोही पनि भएन।
हजुर हजुर
अब तैँले हेर्दै गर, नपुगेको खण्डमा खोज्दै गर, म विदेश जाँदा त तँलाई पनि कसै मान्छेले पत्याउँछ होला भनेर त्यो हिसाबले छोडेर गएँ।
हजुर हजुर हजुर
छोडेर जाँदा पनि गएको 2 महिना पछाडि मेरो सेलरी 3 महिना पछाडि मात्रै 1 महिनाको सेलरी सुरु हुन्छ।
हजुर
अनि अब पठाउन पाइनँ। त्यसै बिचमा मेरो सेलरी नआउँदै तपाईँको छोरा एकैछिन साह्रो भइदियो। अनि डर लाग्यो मलाई र अब देखाउने कसलाई, भन्ने कसलाई, एक्लै तातो घाममा बसेर रुँदै चिल्लाउँदै अब बहिनीलाई नै मैले गुहारेँ, खोज खोज खोजेर पठा भनेर मैले बहिनीलाई भन्दाखेरि अरू पैसा नदिए पनि अरूले सुनहरू दिएर यो राख 1 महिनाको लागि भनेर राखेर पठाइसकेपछि मैले धेरै सोचेँ।
हजुर
अब म एक्लैले गर्न नसक्ने भएँ। यो चाहिँ अब के कसरी हुन्छ त, कुन चाहिँ अब उयो मिडियामा जाँदा हुन्छ त भनेर मैले उयो मिडियाहरू खोज्न थालेँ।
हजुर
मिडियाहरू खोज्न थाल्दाखेरि अब म अनपढ मान्छेलाई युट्युबमा सर्च गर्दा नम्बर पाइन्छ भन्ने त्यो ज्ञान पनि थिएन।
हजुर हजुर
अनि मैले मेरै छोरा त्यो सन्दीप जुन मेरो छोरासँग आएको थियो, त्यो पनि मेरै छोरा दाइको छोरा हो, उसलाई मैले भने अब जे जस्तो भए पनि सानै भए पनि पढालेखेको मान्छेको त अलिक दिमाग हुन्छ।
हजुर हजुर
मैले सोचेँ त्यो क्याम्पस पढ्छ, क्याम्पस पढ्ने त एकजना एकजनाको त कमसेकम मिडियासँग कनेक्ट होला भनेर त्यसलाई भन्दाखेरि त्यसले चाहिँ नम्बर हजुरको नम्बर पाएर चाहिँ कल गरिसकेपछि मैले यो सोच्दै नसोचेको एमाउन्ट अहिले जम्मा भयो होइन।
हजुर
यो एमाउन्ट जम्मा भइराख्दा पनि अब उपचार प्रक्रियाहरू अगाडि नसर्दाखेरि अब डाक्टरकै सल्लाहअनुसार जाँदाखेरि हाम्रो केही हदसम्म दबाई चलाउनु पर्ने हुँदाखेरि डर त मलाई अब छोराको अनुहार हल्का सुनिँदा सबैलाई भन्दा ज्यादा डर त मलाई नै छ होइन।
हजुर हजुर
जस्तो यत्रो सारा नेपालीले माया गरेर यत्रो एमाउन्ट जम्मा गरिदिँदा पनि भोलि मैले मेरो छोराको उपचार सक्सेस बनाउन सकिनँ भने त मलाई मात्रै होइन सारा सबैलाई हुन्छ।
हजुर दुःखको कुरा त सबैलाई हुन्छ है।
यदि मैले यो एमाउन्ट जम्मा भएको एमाउन्टले तपाईँको छोरालाई सक्सेस बनाएर सबैको माझ फेरि उभ्याइदिएँ भने होइन, र अब त्यो पैसाले अब यदि पुगेन भने त्यतिखेर म अपिल पनि गर्नेछु, यदि त्यो पैसा ज्यादा भयो भने म यो पैसा मलाई कुनै हालतले पनि चाहिँदैन होइन।
हजुर हजुर
छोराको पैसा सक्सेस भइसकेपछि मलाई एक पैसा पनि चाहिँदैन।
हजुर
अहिले देखिहाल्नु भएको छ होइन, मेरो उमेर पनि उमेरको हिसाबले अहिले म 35 वर्ष पुगेको छु। मलाई कसैसँग हात आफ्नो एक छाक खानु लागि र मैले अब बच्चा बच्ची अब राम्रो हुँदाखेरि मैले कसैलाई मागेको पनि थिइनँ भने यो पैसाको अरूको पैसाको मलाई लालच छैन।
हजुर हजुर
यो मेरो जस्तो छोरालाई अरू बिरामीहरूलाई यो पैसा अब उपचार भइसकिसकेपछि मेरो छोरा सक्सेस भइसकेपछि म बचेको खर्च यस्तै बिरामीहरूलाई मेरै छोराको हातबाट सहयोग गर्नेछु होइन, दिन्छु।
हजुर दिनुहुनेछ है।
यो पैसाको मलाई एक पैसा कुनै लालच पनि छैन होइन।
हजुर
तर मेरो छोरा सक्सेस होला या नहोला यो डक्टरको रिपोर्टले पनि मैले अब हिजो पनि यो ग्रान्डीमा मैले लगेर ब्लड टेस्ट गराएको छु।
हजुर हजुर
यसको उपचार यो किडनी ट्रान्जेक्सन हुन्छ हुँदैन या यही किडनी उयो रिमाइन्डेड हुन्छ भनेर यो मैले हिजो 16 टेस्ट यसको दिएर आएको छु।
हजुर।
अब यो प्रक्रिया आज रिपोर्ट आउँछ बेलुकातिर।
अलिकति म सोध्न चाहेँ, एकदमै ठुलो दिलको बुवा हुनुहुन्छ, हुन त उहाँ समस्यामा परेर सबै नेपालीसँग हार गुहार गर्नुभएको थियो। यहाँहरू जो जसले भिडियो हेर्नुभएको छ उहाँ तपाईँहरू सबै पर्नुहुन्छ समिर तामाङ बचाउनको लागि। यदि तपाईँले भिडियो नहेरिदिएको भए, सेयर नगरिदिएको भए, भाग्य न्यौपाने चिन्ने अनि नचिन्ने नेपालीसम्म पुगेको थियो समिर तामाङको त्यो भिडियो। तातो खबर हेर्ने अनि नहेर्ने नेपालीसम्म पुगेर त्यति धेरै नेपालीको चासो थियो, जसको आमाले छोडेर गएको बुवा विदेशमा भएको भाइको लागि बचाउन अब हामी सबै एकजुट हुनुपर्छ। विदेशमा रहेका नेपाली मात्रै हुनुहुन्न यो समिर भाइलाई बचाउन, विशेष गरी अमेरिकामा रहनुहुने दाजुभाइहरू, त्यहाँका अन्य लोकल मान्छेसँग पनि नेपाली यो भिडियो देखाएर यो भाइ यस्तो यस्तो समस्यामा छ है, यसलाई बचाउनुपर्छ भनेर अन्य अन्यसँग पनि हार गुहार गरेर सके नसकेको पैसा पठाएर जुन 77,28,934 रुपियाँ उठेको छ, यो एमाउन्ट भोलि धेर भयो भने उहाँहरूले यति खुल्ला यति महान तरिकाले भनिदिनु भएको छ, अन्य दुखीलाई हामी दिनेछौँ, मेरो छोरा बाँचे मलाई पुग्छ, मेरो भदा बाँचे हाम्रो लागि पुग्छ, फुपू फुपाले भन्नुभएको छ। यो अपडेट मैले मेरो फेसबुकमा दिनेछु, भाइलाई के कस्तो हुनेछ आगामी दिनमा। ओरिजिनल खबर तातो खबर हेर्ने दर्शकहरू सम्पूर्ण नेपालीसम्म यो भिडियो पुगोस्, धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको हातमा छ समिर को अब प्रार्थना मात्रै गरिदिनु होला, यो भाइ बाँचिदिए हामी खुसी हुन्थ्यौँ। म अलिकति फुपूसँग कुरा गर्छु, त्यस पछाडि बुवासँग गर्छु। फुपा हुनुहुन्छ। सुरुवातमा त तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु, किनकि उमेरले तपाईँ एकदमै कलिलो भए पनि काठमाडौँमा सानी छोरीलाई छोडेर आउनुभयो है। सुरुका दिनमा समिर तामाङलाई गर्नका लागि धेरै बाधाहरू पनि परे होला नि, यसरी तपाईँलाई यसरी धेरैसँग फोनमा बोलेर यसरी कम्युनिकेसन गर्ने स्किल पनि थिएन होला है। त्यो कारण हुँदाहुँदै पनि तपाईँले यति पारदर्शी तरिकाले फाइलमा को कसले सहयोग पठाउनु भयो, को कसले कति रुपियाँ पठाउनु भयो लेखेर राख्नु भएको रहेछ। समिर भाइको सहयोग गर्ने सहयोगी मनहरू सबैलाई सुरुवातमा धन्यवाद भन्नु पर्यो है त तपाईँले।
हजुर नमस्ते, म चाहिँ विमला तामाङ, समिर तामाङको फुपू हो।
हजुर,
सबैभन्दा सुरुमा चाहिँ हजुरलाई नै म धेरै धेरै धन्यवाद। त्यसपछि यहाँनिर सबै सहयोगी मन आज
28,949 है,
77,28,934 रुपियाँ।
49।
होइन 949 हो कि 34 हो?
हजुर, उहाँहरू सबै लाखौँलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिकै छ,
हजुरहरूले यहाँ सहयोग गरिदिनु भयो र हामी यहाँसम्म आयौँ। मेरो भदैलाई अब चाहिँ हामी पनि अब बचाउन सक्छौँ भन्ने एउटा आशा आएको छ है।
अलिकति भएको छ है।
हजुर,
हिजोको दिनमा समीरको बुवा विदेशमा हुँदाखेरि आमाले त छोडेर जानुभएको थियो। तपाईँले बहिनी एकदमै उदाहरणीय बहिनी हुनुहुँदो रहेछ, सुन बेचेर समेत भदाको उपचारको लागि गरिदिनु भएको रहेछ। त्यति मात्र नभएर घरमा चाबी लाएर अहिले तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, घरमा भयो एउटा सानो भाइलाई छोडेर काठमाडौँमा हुनुहुन्छ। यो चाहिँ एकदमै हामी सम्पूर्णको तर्फबाट पनि तपाईँलाई धन्यवाद। अबका दिनहरूमा समीरको उपचारमा तपाईँले गरेका भूमिकाहरू अझ धेरै प्रभावकारी हुँदै जाउन् है। समिर भाइको उपचारको प्रक्रिया चाहिँ के कस्तो चलिरहेछ अलिकति सोध्छु, किनकि बुबा त अलिकति पराई नै हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो है, आमाको रोल खेल्नुभएको थियो फुपू भए पनि, किनकि आमाले छोडिसकेपछि तपाईँको अर्को महान काम भनेको समीरको बहिनीलाई घरमा ल्याएर सानो बहिनीलाई पाल्नुभएको छ आफ्नै छोरी जस्तो गरेर है। त्यो कारणले गर्दाखेरि समीरको उपचारको प्रक्रिया चाहिँ डाक्टरले के कस्तो भन्नुभएको छ त्यो अलिकति सोध्न चाहेँ है त।
डाक्टरले चाहिँ अब अहिले नै यसको ट्रान्सप्लान्ट चाहिँ हुँदैन, रेगुलर चेकअप, दबाई औषधि चाहिँ लिइराख्नुपर्छ, खुवाइराख्नुपर्छ भन्नुभएको छ। डाक्टरले चाहिँ त्यस्तै सल्लाह दिनुभएको छ। अनि अब अहिले यसको किडनी पनि अलिक सानै छ भनेर भन्नुभएको छ डाक्टरले।
हजुर,
अनि हिजो फेरि सबैभन्दा यहाँ नेपालकै ठुलो डाक्टर दिव्या शाहकोमा चेकअप गराएको छौँ। आज भरे 5 बजी रिपोर्ट आउँछ। अब हजुर, अब त्यहाँनिर कस्तो आउने हो अब फेरि हामी जानकारी गराउँछौँ।
रिपोर्ट आउँछ है। भनेपछि तपाईँहरूलाई अलिकति म रोक्न चाहेँ, पैसा उठिसकेपछि चाहिँ तपाईँहरू अहिले उपचारतिर लाग्नु भएको छ, जहाँ चाहिँ धेरैभन्दा धेरै ठाउँमा चेक गराएर कसो गर्दाखेरि चाहिँ समिर बचाउन सकिन्छ त्यसै गर्नुभएको छ हो?
हजुर हजुर
सबैभन्दा ठुलो कुरा त छोरा बचाउनै छ। तपाईँ छोरा बचाउनकै लागि विदेश जानुभएको थियो, अहिले छोरा बचाउनकै लागि नेपाल फर्किनु भएको छ है त।
हजुर हजुर हजुर। अहिले चाहिँ हामी यो अभियानलाई ठप्पै बन्द गरेर होइन, अब यत्रो एमाउन्ट जम्मा भइसकेको छ होइन, यतिले त कमसेकम पुग्छ भन्ने हामीले आशा राखेको छौँ। नपुगेको खण्डमा त अपिल गर्ने नै छौँ, पुगेर धेर भएको खण्डमा तपाईँहरूलाई फेरि अरू दुखीलाई बाँड्ने नै छौँ। र अहिले चाहिँ हामीले यो ठप्पै गरेर चाहिँ हामी यो अभियानमै मात्रै चलेर होइन, अब चाहिँ हामी छोराको उपचार प्रक्रिया कहाँबाट गर्दाखेरि कसरी गर्दाखेरि चाहिँ सक्सेस हुन्छ, कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने प्रक्रियामा गएको छु। अनि त्यही अब हिजोदेखि हाम्रो स्टार्ट भएको छ। अब कहाँनिर राम्रो डक्टर छ कुन हो भनेर अब जान्ने बुझ्नेहरूसँग पनि हामीले सल्लाह सुझाव लिइरहेको छौँ भने अब किडनी चेन्ज ट्रान्सप्लान्ट नै गर्नुपर्ने हो भने कहाँ जाने त्यो पनि हामीले अब भित्री रूपमा हजुर।
जसो गर्दा हुन्छ त्यसै गर्नुहुनेछ है। म अलिकति जोड्न चाहन्छु, करिब 50 दिन अगाडि तातो खबरमा हामीले हालेको भिडियोमा 77 लाख उठ्यो, हरेक दिन लाखभन्दा धेरै एमाउन्ट उठ्यो, जो विदेश स्वदेश जुनै देशमा गोजीमा पैसा नभए पनि तपाईँले पठाइदिनु भयो। धेरैले त भाग्य न्यौपानेलाई चिन्नुहुन्छ होला, कति समीरलाई पैसा पठाइसकेपछि मलाई कल गर्नुहुन्थ्यो, समीरलाई मैले यति रुपियाँ पठाएको छु है। यस कारणले हामीले सुरुवातका दिनमा समीरको ब्याङ्क एकाउन्ट खोल्न सकेका थिएनौँ होला, पछि गएर ब्याङ्क एकाउन्ट खोलेर अहिले यी सम्पूर्ण रकम समीरका लागि उठेका 77 लाख रुपियाँ समीरको ब्याङ्कमा छ, कसैको नाममा छैन। भोलि के कति उपचार खर्च लाग्नेछ उहाँहरू एकदम पारदर्शिक रूपमा गर्नुहुनेछ, सोझो हुनुहुन्छ, कुनै राजनीति गर्नुहुन्न रहेछ। किनकि मैले उहाँको बुवालाई त धेरै सोझो पाएँ, उहाँले भन्नुभएको छ मलाई त छोरा बाँच्यो भने मलाई 1 रुपियाँ चाहिँदैन, बरु कति 2 रुपियाँ थपेर अरूलाई म सहयोग गर्छु, किनभने म छोरा बचाउनको लागि गाउँलेसँग हात जोडेको थिएँ, आफन्तसँग गुहार गरेको थिएँ, विदेशमा पसेको थिएँ, खाडीमा पसिना झारेर भए पनि मैले यो सब गरेको थिएँ, किनकि आफ्नो छोरा 14 वर्षीय छोराको बचाउनको निमित्त समीरको बुवाले, फुपूले र यहाँहरू नेपालीहरू सम्पूर्ण मिडियाकर्मीदेखि लिएर जुन नेपाली युट्युब सोसियल मिडिया चलाउने, फेसबुक युट्युब चलाउने सम्पूर्ण भ्युवरहरूलाई नै विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने यहाँको लाइक, कमेन्ट, सेयर र यहाँको सहयोग र सहयोगी मनसम्म पुर्याएको भिडियोको आधारमा आज यो 77 लाख रुपियाँ उठेको छ। यो एउटा उदाहरणीय काम हो। हामी नेपालीमा पनि यस्तो एकजुट छ जो विश्वमा अमेरिकामा घटेको यस्तो घटना भए, यस्तो अवस्था भए सायद त्यहाँ 77 लाख रुपियाँ उठ्दैन थियो होला। हाम्रो देशमा हामी नेपालीमा एउटा यस्तो नेपालीपनको माया छ जो एकले अर्कालाई गर्ने सहयोग भने एउटा उदाहरणीय छ। यो अर्को उदाहरण बनेको छ समिर तामाङ भाइ। आगामी दिनमा पनि समिर तामाङ जस्ता विभिन्न दुःखमा परेका नेपालीहरूलाई सहयोग गरिदिनु हुन म भाग्य न्यौपानेको तर्फबाट र तातो खबर हेर्ने दर्शकको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। अब यो भूमिकाको लागि सबैभन्दा समिर तामाङ भाइ बचाउनको लागि धेरै भूमिका खेल्नुभएको समीरलाई नजिकबाट निहालेर आफ्ना घरका विभिन्न कामहरूलाई छोडेर आफ्नो दिमागले भ्याएसम्मको काम गर्नुभएको फुपा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्ते।
जस्तै अब सुरुमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि कतिले आमाले छोडेको छोरो हो यो है, उहाँको लागि तपाईँ फुपाले पनि आफ्नो छोरोसँग मानेर यति धेरै गरिदिनु भयो, एकदमै एकदमै धन्यवाद। किनकि मेरो पर्सनल तर्फबाट, किनकि यो भनेको एकदमै महान काम हो। सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते सहयोगी मनहरूलाई तपाईँहरूले गरिदिनु भएको सहयोगले गर्दाखेरि अब मेरो भदै बाँच्छ होला, यति पैसाले चाहिँ जहाँसम्म पुग्छ होला जस्तो लागेको छ मलाई। अब चाहिँ योभन्दा चाहिँ धेरै नउठाउँ, किनकि अब हामीले भाइको उपचारको लागि पनि कदम चाल्नुपर्ने हुन्छ। अब अझै पनि हामीले सहयोगको हातै फैलाइराख्यौँ भनेदेखि भोलिको दिनमा फेरि भाइलाई उपचार गर्न पो ढिलो हुने हो कि। अब चाहिँ हामीले यो ठप्प नै गर्नुपर्छ। र एउटा कुरो म के भन्न चाहन्छु भने यो 77 लाख कति 28,949 यो सबै समिर भाइकै एकाउन्टमा आएको होइन।
28,949।
पहिला भाइको एकाउन्टमा आउनुभन्दा पनि पहिला कस्तो भयो भने मैले हजुर तपाईँसँगै नै सोधेर फुपूको नाममा एकाउन्ट खोलेको थिएँ।
हजुर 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 हजुर,
त्यो एकाउन्टमा चाहिँ 13,45,000 जम्मा भएको थियो, त्यो पनि मैले ट्रान्सफर गरेको छु। अहिले चाहिँ एकलौटी समीरकै खातामा त्यो बनाएको छु 13,45,000 पनि।
एकदम एकदम
त्यो टोटल गर्दाखेरि चाहिँ अहिले त्यो सबै लगाएर चाहिँ 77 लाख भएको छ।
77 लाख रुपियाँ उठेको छ है। अब अलिकति म जोड्न चाहेँ, समिर भाइको उपचारको लागि डाक्टरले यति त्यति एमाउन्ट त तपाईँहरूलाई भन्नु नै भएको रहेन रहेछ, किनकि यो मृगौला पीडितहरूको लागि चाहिँ विशेष चाहिँ यो रकम तोकिँदैन रहेछ, अवस्था अनुसारको रकम लाग्ने रहेछ।
अब
कसैको 30 लाखमै हुने रहेछ, कसैको 50, कसैको करोडै भेट्दो रहेछ है। त्यो कारणले समिर भाइको उपचारमा डाक्टरले मृगौलै चेन्ज गर्नुपर्छ भन्नुभएको छ कि औषधि उपचार खाँदा निको पो हुन्छ भन्नुभएको छ कि उमेर सानो भएको कारणले गर्दा अहिले नै डायलिसिस गराउनु मिल्दैन भन्नुभएको छ कि के कस्तो भन्नुभएको छ?
हो भनेदेखि अब हाम्रो भाइको चाहिँ यो अब ट्रान्सप्लान्टै गर्नुपर्छ भनेर चाहिँ ग्यारेन्टी दिएको छैन, किनभने दबाईले काम गरेर चाहिँ दबाई चलाइराखौँ। जुन दिन तपाईँहरू चाहिँ पुरा एक्टिभमा रहनुहोस्, तपाईँहरूले चाहिँ पैसा पनि अब त सायद तपाईँहरूलाई पैसा पनि कलेक्सन भइसक्यो होला, पैसा र प्लस किडनी दिने मान्छे छ भने किडनी दिने मान्छे पनि तपाईँहरूले एक्टिभमा राख्नुपर्छ। र कुनै दिन बाइचान्स भाइलाई साह्रो परिहाल्यो भने तत्काल बोलाएर भाइको चेन्ज गर्नुपर्ने, ब्लडको लागि पनि तपाईँहरूले अब भाइको त ब्लड हत्तपत्त पाइँदैन, यसको लागि पनि तपाईँहरूले पुरा रेडी पोजिसनमा बस्नुपर्नेछ भनेर भन्नुभएको थियो।
चेन्ज गर्नुपर्छ। हजुर, डाक्टरले त्यसरी तपाईँलाई भन्नुभएको छ है।
हजुर।
अलिकति म क्यामेरा यतातिर फर्काउन चाहन्छु। म अहिले समिर तामाङ भाइको अवस्था प्रस्तुत गरिरहेको छु। भाग्य न्यौपाने यो तातो खबर हेर्नुहुने दर्शकहरूको लागि स्पेसल्ली रूपमा आजको भिडियो पछाडिको यो अपलोड गरेपछि तपाईँले समिर तामाङ भाइको लागि सहयोग नगरिदिनु हुन अनुरोध गर्छु। भोलि परेको खण्डमा फेरि म तपाईँहरूलाई आग्रह गर्छु। आजकोमा भिडियोमा भने चाहिँ समिर भाइको लागि 77,28,000 रुपियाँ ब्याङ्कमा जम्मा भइसकेको छ, जो चाहिँ विमला तामाङ अनि त्यस पछाडि समीरलाई भेटेरै दिनुभएको, विदेशमा रहनुभएको सहयोगी मन कतिले त मलाई नै भेटेर दिनुभएको सम्पूर्ण रकम ब्याङ्कमा जम्मा गरेको, सम्पूर्ण रकम चाहिँ ब्याङ्कमा जम्मा गरेको छौँ, जो चाहिँ 77 लाख रुपियाँ छ। त्यसले समिर बाँच्छ भन्ने आशा भइसकेपछि सधैँ पैसा उठाएर मात्रै होइन, उपचारको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँहरूले झिकिसकेपछि यहाँहरू सामु यो भिडियो प्रस्तुत गरेको छौँ। विदेशमा स्वदेशमा जुन देशमा रहनुहुने नेपाली मनसम्म पुगोस् यो भिडियो। समिर तामाङ भाइलाई चिन्नुहुनेको स्वास्थ्य अवस्था के कस्तो छ र के कति रकम उठ्यो यी जान्न चाहनेसम्म पुगोस् यो भिडियो। सबैले लाइक कमेन्ट सेयर सारा नेपालीसम्म पुर्याइदिनु होला। तातो खबर हेर्नेदेखि नहेर्ने नेपालीसम्म पुगोस्। म समीरलाई अलिकति गीत पनि गाउन लाउँछु, जो चाहिँ समीर भाइ एकदमै मिठो गीत गाउन पनि सक्नुहुन्छ। उहाँकोलाई मैले अघि सोधेको थिएँ, तपाईँले इन्टरभ्यूमा गीत गाउन चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा मलाई सहयोग गर्ने सहयोगी मनले त्यति धेरै दुःख गरेर सहयोग त उठाइदिनु भयो भने उहाँहरूको निमित्त म किन गीत गाउन सक्दिनँ भनेर मलाई भन्नुभएको छ। मिठो बोल्नुहुन्छ। सुरुका दिनमा हात कामेको एकदमै दुःखद अवस्थामा मुस्कान हाँस्न नसक्ने समीर भाइको ओठमा मुस्कान पाइएको छ। यही 50 दिनको अन्तरालमा यो चाहिँ एकदमै तपाईँहरूको हात हो। हामी मिडियाकर्मीको कामले गर्दा तपाईँहरूले यसरी साथ सपोर्ट दिनुभएको छ। म अलिकति भाइलाई गीतै गाउन लाउँछु। जन्मिएपछि अब तपाईँ त आफैमा गायक पनि भन्नुभएको छ है, अलिकति यो गाइदिनु है,
हुन्छ, म मेरो गीत जन्मिएपछि बाँचुन्जेलसम्म भन्ने गीत गाउनु गइरहेको छु, सुनिदिनु होला र यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सहयोगी मन भएकोमा पुर्याइदिनु होला।
पुर्याइदिनु होला है।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी। धन्यवाद।
एकदमै एकदमै अलिकति म जोड्न चाहेँ, समिर तामाङ भाइलाई चाहिँ उपचारको प्रक्रिया चाहिँ अलिकति डक्टरको रिपोर्ट आउँदै रहेछ। उहाँहरूले काठमाडौँमा सबैभन्दा राम्रो कसले चेकअप गराउँछ सबैसँग सोचेर बुझेर उहाँहरूले धेरैभन्दा धेरै ठाउँमा चेक पनि गराइराख्नु भएको रहेछ। आज बेलुका उहाँको रिपोर्ट आउनेछ, त्यो मैले भाग्य न्यौपाने फेसबुकमा प्रस्तुत गर्नेछु। यी यति नाम लिइरहँदा अभियन्ताको नाम छुट्यो भने म क्षमा प्रार्थी छु। धेरैभन्दा धेरै अभियन्ता जस्तै बुटोलबाट मास्टर काका हुनुहुन्थ्यो भने विदेश स्वदेश विभिन्न ठाउँबाट यहाँहरूले अभियान चलाइदिनु भयो। यति भनिरहँदाखेरि समिर तामाङ भाइको लागि निःशुल्क गीत रेकर्ड गराउने फुर्पा घले दाई, उहाँको नाम पनि मैले छुटाउन सक्दिनँ, किनभने समीर बचाउनको लागि म एउटा गीत लेखेर उसको लागि गायक बनाउँछु र त्यहाँबाट उठेको रकम समीरलाई दिन्छु। यति महान तरिकाले मनाङका एकजना दाई फुर्पा घले, त्यसपछि सङ्गीतकार लक्ष्मी प्रसाद मल्ल, भरत उदासी लगायत बबिता योङजनहरू, नुरीहरू धेरै हुनुहुन्छ। उहाँको अभियन्तामा सहयोग गर्ने सहयोगी दाताहरू, उहाँहरूको नाम पनि छुट्यो भने म क्षमा प्रार्थी छु। यहाँहरू सबैले गरेको कामले यो सानो भाइको 14 वर्षीय भाइलाई बचाउनको लागि ठुलो सहयोग छ। भाग्य न्यौपानेको पनि तपाईँहरूलाई आगामी दिनमा यस्ता कामहरूले मैले विभिन्न प्रस्तुत गर्नेछु। तातो खबरमा भएका केही फरक भिडियोहरू तपाईँ भित्र गएर हेर्न सक्नुहुनेछ। विशेष धन्यवाद। ओरिजिनल खबर अर्को च्यानल छ, त्यहाँ तपाईँ ओरिजिनल खबर पनि जान सक्नुहुनेछ। त्यसका भाइ गणेश भट्टराई भाइले पनि जो समिर तामाङको लागि मैले पहिलोचोटि यस्तो यस्तो अवस्थामा चाहिँ हस्पिटलमा एकजना भाइ हुनुहुन्छ भनेपछि पानीमा भिजेरै गए पनि ती कुराहरूले चाहिँ प्रस्तुत गरेका थियौँ हामीले। तातो खबर र ओरिजिनल खबरमा धेरै सहयोगी मनहरू तपाईँहरूको नाम छुटेको हुनसक्छ। तपाईँ नेपाल आउँदाखेरि एकचोटि समीरलाई भेटिदिनु होला, भाग्य न्यौपानेसँग भेटिदिनु होला। समिर तामाङको अवस्था के कस्तो छ मलाई फेसबुकमा सोधे पनि हुन्छ। बबिता उहाँको फुपालाई, उहाँको बुवालाई, समिर तामाङलाई नै कल गरेर पनि तपाईँहरूले बुझे हुन्छ। 77 लाख रुपियाँ उठाएको तपाईँहरूको दिलले भोलि समिर तामाङ नबिर्सियोस्। समिर तामाङलाई यसरी नै आफ्नो छोरा जसरी साथ सपोर्ट गरिदिनु होला। आजको भिडियोमा मैले स्पेसली रूपमा यो कारणले पनि यो भिडियो गरेको छु कि दुनियाँमा हराएको खबर म्याक्सिमम पाइन्छ, भेटिएको पाइँदैन, मागेको खबर पाइन्छ, पुगेको पाइँदैन। त्यसकारणले समिर तामाङको लागि हामीले हिजो भिख मागेको थियौँ होला, समीर बचाउनको लागि यहाँहरूसँग अनुरोध गरेको थियौँ होला। आजको दिनमा समीर बाँच्छ, अब पुग्छ होला यो रकमले भनेर हजुरहरूसम्म धन्यवाद स्वरूप अब पुग्यो है भन्ने खबर पनि यो लाइभमा, यो फेसबुकमा, यो युट्युबमा अनि तातो खबरमा, ओरिजिनल खबरमा गणेश भट्टराई र भाग्य न्यौपानेमा प्रस्तुत गरेको छौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर ती सहयोगी मनसम्म पुर्याइदिनु होला। मलाई तपाईँहरूको आशा छ भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर समीर भाइको यो खबर चाहिँ सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहुन्छ भनेर। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, धेरै सहयोगी दाताहरूको नाम आएन, मेरो नाम आउँछ कि भनेर सोच्नु भएको छ भने आजको लाइभमा मैले यो करिब 1000 भन्दा धेरै त्यसमध्ये पनि अभियन्तामा विभिन्न कम्पनीमा रहनुभएका नेपाली दाजुभाइहरूको नाम मैले समावेश गर्न सकिनँ, किनभने यो भिडियो धेरै नै लामो बन्नेछ, यहाँहरूको लागि एकदमै अप्ठ्यारो हुनेछ भनेर मैले यो प्रस्तुत गरेको छु। यहाँहरूको नाम उहाँहरूले डायरीमा खातामा टिपेर राख्नुभएको छ। यस कारणले गर्दा तपाईँको सहयोग सम्बन्धित ठाउँमा आएर समीरको उपचारमा लागेको छ। उब्रिएको पैसा अर्को समीर बस्नेछ, समीर जस्ता दुःखमा परेका नेपाली बाँच्नेछन्। समिर तामाङ भाइलाई उपचारको प्रक्रियामा आएका विभिन्न बाधाहरू, भोलि के कस्ता अवरोधहरू आउनेछन्, भोलिका दिनहरूमा के कस्ता राम्रा न्युजहरू समीरको प्रस्तुत हुनेछन्, त्यसमा म हाजिर हुनेछु। किनकि समिर तामाङ भाइलाई बचाउनको लागि मैले तपाईँहरूले जसरी नै साथ सपोर्ट दिनेछु। अब समीरलाई म केही भन्न लाउँछु है त, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? जस्तै हिजो मेरो सहयोगको लागि पनि यति धेरै भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो, आज मलाई 77 लाख उठेपछि अब पुग्यो भन्ने कुरा पनि सम्पूर्ण नेपालीसम्म पुर्याउन लाइक कमेन्ट सेयरको भनिदिनु पर्यो है त।
हजुर, तपाईँहरूले जति पनि सहयोग गरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले म जस्तो पीडितहरूलाई सहयोग गर्नुभयो भने योभन्दा ठुलो धर्म केही हुने छैन भन्ने मलाई लाग्छ। हजुरहरूले सहयोग गरिदिनु भयो, हजुरहरूलाई कसले नदेखे पनि भगवान्ले देख्नुहुन्छ होइन।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
एकदमै एकदमै खुसी छ समीर भाइको ओठमा मुस्कान छ। मान्छेलाई पैसाको अभावमा पनि छटपटिँदो रहेछ। केही समय अगाडि आमा बुवा कोही नभएको बेलामा फुपू फुपाको सहारामा बसेको समिर तामाङ आज सबै नेपालीको आँखामा हुनुहुन्छ। तपाईँहरूले हेरिरहेको यो भिडियोमा पनि तपाईँहरूका कतिका आँखा रसाएका थिए होलान् समीरका व्यथा सुनेर, समीरका कथा सुनेर। मैले पहिलो भिडियो बनाउन जाँदा पनि म खुद पनि बिमारी थिएँ, तर मैले यो भाइको लागि यस्तो यस्तो अवस्था छ भने किन मेरो तर्फबाट गर्न सक्ने सहयोग नगर्ने त? त्यस क्रममा मैले पनि मेरो तर्फबाट गर्ने सहयोग गरेँ, यहाँहरूले पनि यहाँहरूको तर्फबाट गर्ने सहयोग गरिदिनु भयो। एकदमै खुसी छु आजको यो भिडियो यहाँहरू सामु समीर भाइको लागि 77 लाख रुपियाँ उठेको कुरा मैले बनाएर यहाँहरूसम्म पुर्याउन पाउँदा यहाँहरूलाई म धन्यवाद दिन, समीर भाइको तर्फबाट धन्यवाद दिन, समीर भाइको फुपू र बुवाको तर्फबाट धन्यवाद दिन र सम्पूर्ण सहयोगी मनसम्म पुग्ने भिडियो बनाउनको लागि म उपस्थित भएको छु। आज बेलुका समीरको रिपोर्ट आउनेछ, त्यस पछाडि उपचारको प्रक्रिया के कता जानेछ त्यो पनि मैले फेसबुकमा भाग्य न्यौपानेमा प्रस्तुत गर्नेछु। म यहाँहरूको लागि अब समीरको बुवासँग राखेर केही विचार भन्न चाहन्छु। समीरको बुवाले पनि तपाईँहरूको लागि केही शब्दहरू भन्न चाहनुहुन्छ। समीरको बुवालाई हामीले केही फेसबुक लाइभको माध्यमबाट यहाँहरूले नै हो नेपाल बोलाउनु भएको, अब केही भन्न चाहनुहुन्छ सहयोगी मनलाई?
हजुर, सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद अभियन्ता दाताहरू जति पनि उहाँहरूले कष्ट दुःख कष्ट गरेर मेरो छोराको सम्म ल्याएर र सहयोग गरिदिनु भयो।
सहयोग गरिदिनु भयो।
र यहाँ बबिता बहिनीलाई पनि म सम्झन चाहन्छु, किनभने त्यतिखेरको अवस्थामा यहाँनिर हाम्रो कहाँ बस्ने के गर्ने भन्ने खालको कुरा हुँदाहुँदै उहाँले हामीलाई ओत दिएर सपोर्ट गरेर उहाँको डेरामा राखेर हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र
म यसो गर्छु है त, म अलिकति सहयोगी मनहरूको नाम नभने पनि अभियन्ताहरूको नाम भन्न चाहन्छु। मेरो भिडियो जुन चाहिँ तातो खबरमा बनाएको भिडियोलाई हेरेर यहाँहरूको मन पग्लिएर समीर भाइ बचाउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएकोमा सुरुमा त मेरो पर्सनल्ली तर्फबाट अनि तातो खबर टिमको तर्फबाट, ओरिजिनल खबर टिमको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। अन्य समीर भाइको जस्तो लागि तपाईँहरूले गरिदिनु होला। मास्टर काका हुनुहुन्छ, बबिता योङजन हुनुहुन्छ, नुरी शेर्पा हुनुहुन्छ, निरुता मोक्तान हुनुहुन्छ, त्यसै गरी एचबी लामा हुनुहुन्छ जो चाहिँ हितमान बल तामाङ हुनुहुन्छ, एकराज लिम्बू हुनुहुन्छ, उहाँहरू रोजी मोक्तान इजरायलबाट दिदी हुनुहुन्छ, विमला मोक्तान हुनुहुन्छ, सुरज लामा हुनुहुन्छ, कुमार तामाङ हुनुहुन्छ, डिबी छेत्री हुनुहुन्छ, कैलाश थुलुङ हुनुहुन्छ, चन्दा थापा मगर हुनुहुन्छ, सिमोन तामाङ हुनुहुन्छ, नेपाल तामाङ समाज जो चाहिँ जापानमा रहेको हुनुहुन्छ, मेरित राई हुनुहुन्छ, त्यसपछि राखी लामा हुनुहुन्छ, विश्वदीप लिम्बू हुनुहुन्छ, तारा योङजन हुनुहुन्छ, शङ्कर योङजन हुनुहुन्छ, टिस्टा राई हुनुहुन्छ जो चाहिँ वृद्ध भत्ताबाट पठाएको एमाउन्ट हो। उहाँलाई पनि आमाहरू जो हजुरआमा हुनुहुन्छ, म एकदमै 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 तपाईँहरूको स्वास्थ्य सधैँ राम्रो होस्। तपाईँले पठाएको समीरलाई पठाएको पैसा सम्बन्धित ठाउँमा आएको छ। टिस्टा राई जो एकदमै युकेमा रहेर आफ्नो पैसा पठाउनु भएको छ, विशाल भारती हुनुहुन्छ र शङ्कर योङजन हुनुहुन्छ। यहाँहरूको नाम स्पष्ट रूपमा मैले भन्न सकिनँ होला। त्यसै गरी अर्को एकजना रूपा लिम्बू हुनुहुन्छ। यति मात्र नभए नेपाली अनलाइन मिडियाहरू जो मेरो अनलाइन टिभीको विश्व लिम्बू, ओरिजिनल खबरको गणेश भट्टराई लगायतका धेरै मिडियाकर्मीहरूले चाहिँ समिर भाइको लागि सपोर्ट गरेर भिडियो निस्वार्थ रूपमा आएर दिलैदेखि गर्नुभएको छ। विश्व लिम्बू दाईलाई पनि म एकदम आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सबैको नाम समावेश गर्न सकिनँ होला। फेवा टाइम्स को कसको कुन कुनमा भिडियो समीरको आयो त्यो त मलाई थाहा छैन, तर पनि धेरै मिडियाकर्मीहरूले समीरसँग आएर उहाँहरूको तर्फबाट के कति सहयोग र सपोर्ट गर्न सक्नुभयो ती सबै गरिदिनु भयो। यहाँहरूलाई म यहीँबाट नमन गर्न चाहन्छु। म यहाँहरूप्रति, यहाँहरूको कामप्रति सधैँ सधैँ धन्यवाद दिन चाहन्छु। विश्व लिम्बू दाई लगायत विभिन्नलाई धेरै धेरै धन्यवाद, किनकि भाग्य न्यौपानेले सुरु गरेको काममा तपाईँहरू जस्तो महान व्यक्तिहरूले आएर यहाँ थपिदिनु भयो। लगायत जो यो डायरीभित्र लेखिएका, यो खाताभित्र लेखिएका हजारौँ लाखौँ 77 जिल्ला र विश्वभरि रहनुभएका नेपालीहरूले यो अभियानमा यहाँहरूले साथ सपोर्ट दिएर 77,28,954.49 रुपियाँ जति यति ठुलो एमाउन्ट उठाइदिनु भयो। यहाँहरूको लागि सधैँ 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 भाग्य न्यौपाने कहिले तपाईँहरूको नाम, तपाईँहरूको काम भुल्ने छैन। यसरी नै हामी नेपालीपन, नेपाली माया, नेपाली साथ, यसरी नै उदाहरणीय काम आगामी दिनहरूमा अरू समीर जस्ता दुखी, गरिब, अनाथ र विभिन्न अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई बचाउनुपर्छ। हाम्रो लागि गएको सबैभन्दा ठुलो धर्म भनेकै यी यस्ता अप्ठ्यारोमा परेका नेपालीलाई बचाउने हो। हामी मिडियाकर्मीको काम भनेकै यसरी तपाईँहरू सामु पुर्याउने हो। आगामी दिनमा पनि गाउँठाउँमा जसरी मैले विभिन्न प्रतिभाहरूको भिडियो ल्याएको छु, अशोक दर्जीदेखि लिएर विभिन्न प्रतिभाहरूलाई चाहिँ मिडियामा ल्याएर तपाईँहरू सामु पुर्याउने काम गरेको छु। यसरी समीर भाइ अनि एलिस्ना राई जो चाहिँ 3 वर्षको बहिनी हुनुहुन्थ्यो, बोन म्यारोबाट पीडित हुनुहुन्थ्यो, उहाँको पनि आमाले छोडेर जानुभएको थियो। उहाँको लागि पनि एकदमै ठुलो एमाउन्ट 40-50 लाख रुपियाँ यहाँहरूले मेरो भिडियो लगायतका मिडियाकर्मीले बनाउनु भएको भिडियोबाट तपाईँहरूले सहयोग गरिदिनु भयो। एलिस्ना राईलाई, समीर तामाङलाई, यहाँहरूलाई म कहिले पनि भुल्ने छैन। यहाँहरूको यो साथ, गुण र यो सपोर्टलाई म कहिले पनि भुल्ने छैन। साथै उहाँहरूको परिवारको लागि तपाईँहरूले चाहिँ जिउँदो भगवान मान्नुहुनेछ। समीर तामाङको फुपाले, समीर तामाङको बुबाले, समीर तामाङले तपाईँहरूको लागि भगवान मान्नुहुनेछ, किनकि तपाईँले गरेको सहयोगले समीर तामाङ भाइ बाँच्नको ठुलो हात छ। यसै सेरोफेरोमा मैले यो भिडियो प्रस्तुत गरेको छु। म फेसबुक लाइभमा पनि आउनेछु। धेरैभन्दा धेरै सामु पुग्नको लागि तपाईँले यो भिडियो हेरेर ओरिजिनल खबरमा पनि हेर्नुहोला। भाग्य न्यौपाने गणेश भट्टराई, किनकि आजको यो भिडियो भनेको हामीले सकेसम्म धेरै नेपालीसम्म पुर्याउनको लागि बनाएको भिडियो हो। समीर तामाङ भाइको लागि यति रकम उठ्यो र उपचारको प्रक्रिया चाहिँ यतातिर जानेछ आगामी दिनमा र विभिन्न अपडेटहरू चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गर्नेछु भनेर यो भिडियो बनाएको छु। आशा छ तपाईँले भिडियोलाई हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु भयो होला र सेयर गरिदिनु भयो होला। र समीर तामाङको लागि अब तपाईँले सहयोग होइन, शीघ्र स्वास्थ्य लाभको कामना मात्रै कमेन्ट गरिदिनु भयो भने पनि एकदमै राम्रो हुनेछ, किनकि यो बाबुले काठमाडौँमा बसेर तपाईँले गरेका लाइक, कमेन्ट, सेयरहरू सबै हेर्नु हुँदो रहेछ। किनकि मैले विगतमा गरेका फेसबुक लाइभ पछि चाहिँ उसले मलाई भने भेट्ने बित्तिकै मलाई भन्थ्यो अस्तिको लाइभलाई त यतिले हेर्नुभएछ है, यस्तो यस्तो जनाले कमेन्ट गर्नुभएछ है भनेर भन्छ। किनकि ठुलो भगवान मान्छ समीर भाइले तपाईँहरूलाई, किनकि भगवानभन्दा ठुलो काम गरेर सहयोग गरेर 77 लाख रुपियाँ तपाईँहरूले सङ्कलन गरिदिनु भएको छ। यसै भन्नको लागि मैले आजको यो भिडियो स्पेसल गरेको थिएँ। म काठमाडौँभन्दा बाहिरको जिल्लामा गए पनि यो भाइको लागि चाहिँ यो भिडियो बनाउनुपर्छ, किनभने 77 लाख उठिसक्दा पनि हामीले यस्तो भिडियो बनाएनौँ भने यहाँ पनि शङ्का गर्ने ठाउँ आउँछ है। किनकि उपचारको कुराहरूको भिडियो देखाइएन भने त्यो कुरा चाहिँ नहोस् भनेर यहाँहरूको लागि फुपूले गरेको पारदर्शिकपन, उहाँले लेखेका डायरी किनेर र ब्याङ्कको ब्याङ्क डिटेल लिएर चाहिँ मलाई यसरी देखाउनु भयो। मलाई पनि एकदमै खुसी लाग्यो। मैले गरेको काममा उहाँहरूले यति मजाले पारदर्शिकपन देखाइदिनु भयो। एकदमै अन्य जो अप्ठ्यारोमा पर्नुभएको व्यक्ति छ यहाँहरूको लागि पनि यस्ता यस्ता उदाहरणीय कामहरूले भोलि तपाईँको घरमा परेको अप्ठ्यारो, किनभने त्यो सहजता ल्याउनेछ। हामी नेपालीहरूको 80-90% त रोग लागेपछि अरूसँग नमागिकन बाँच्न सक्दैनौँ, किनभने गरिबी छौँ। यो गरिबपनलाई हामीले पेट पाल्न पनि गाह्रो पर्छ, तर कुनै ठुलो रोगले छोपिसक्यो भने हामीले अरूलाई हात गुहार गरेर बाँच्यौँ भने मात्रै बाँच्न सक्छौँ, नत्र हामी अकालमै मृत्यु हुन सक्छ, अकालमै हाम्रो ज्यान जान सक्छ। किनभने पेट पाल्नकै लागि हामी विदेश बसेका हुन्छौँ। ठुलो रोग आयो भने त्यो रोगलाई फाल्नको लागि हाम्रो अवस्था हुँदैन। त्यो बेलामा हामी सबै नेपाली एकजुट बनेर नेपालीपनलाई, नेपाली मनलाई सम्झिएर एकले अर्कालाई सपोर्ट गर्ने हो भने भोलिका दिनमा समीर तामाङ भाइ जस्ता दुःखमा परेका नेपालीलाई हामीले बचाउन सक्छौँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो समीर तामाङको लागि चाहिँ आजको भिडियो यसै सेरोफेरोमा थियो। मैले अलिकति धेरै नै बोलेँ होला, यहाँहरूको लागि मलाई बोल्ने शब्द अझै धेरै भन्न मन लागेको थियो। एकदमै अझ चाहिँ म अलिकति खुसी छु, आफ्नो नाम भाग्य भएको अलिकति महसुस गर्न चाहन्छु, किनकि समीर भाइको लागि 77 लाख उठ्दाखेरि बल्ल आफूलाई भाग्यमानी महसुस लाग्छ मलाई, किनकि तपाईँहरूले यति माया साथ सपोर्ट गरिदिनु भएको छ। यहाँहरूको लागि धेरै धन्यवाद। यो भिडियो सुट गर्नको लागि पनि यहाँ म समीर भाइकै घरमा आएर, समीर भाइ काठमाडौँमा भाडामा बसेको ठाउँमा आएर अब उहाँहरू हस्पिटल जानुहुनेछ, त्यस पछाडि आएको रिपोर्ट मैले मेरो फेसबुकमा जोड्नेछु। तपाईँ फेसबुकमा जोडिनु होला, समीरको लागि मलाई म्यासेज गर्नुहोला, कल गर्नुहोला। तपाईँको गाउँठाउँमा रहेका प्रतिभाहरू छन् भने अब भाग्य न्यौपाने र ओरिजिनल खबर तातो खबर गाउँ गाउँमा पुगेर तपाईँहरूको लागि तपाईँको गाउँठाउँमा भएका विभिन्न राम्रा राम्रा भिडियोदेखि लिएर जुन देश परिवर्तनका निमित्त एउटा पत्रकार र एउटा मिडियाले के कति काम गर्न सक्छ त्यस्ता भिडियो पनि हामी प्रस्तुत गर्नेछौँ। भिडियो हेरिदिनु होला, तातो खबर हेर्दै गर्नुहोला, ओरिजिनल खबर हेर्दै गर्नुहोला। आजको लागि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। म यहीँबाट बिदा हुन चाहन्छु।